रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
अभिनेत्री निशा अधिकारी र क्रिकेटर शरद भेस्वाकरलाई पुत्रलाभ भएको छ। विगत 6 महिनादेखि अमेरिकामा रहेकी अधिकारीले पहिलो सन्तानका रूपमा छोरा पाएकी हुन्। निशाले शनिबार फेसबुकमा एक स्टाटस राख्दै मे 17मा आफूहरूले सन्तान पाएको बताएकी छिन्। फेसबुक स्टाटसमा उनले बच्चाको फोटो पोस्ट गर्दै लेखेकी छिन्, आफ्नो र छोरा युभन निशारदको स्वास्थ्य अवस्था सामान्य रहेको छ। साथी कलाकार तथा समर्थकहरूप्रति कृतज्ञ छु। निशाले परिवारमा नयाँ सदस्य थपिएकोमा आफू निकै खुसी भएको बताइन्। आफू निर्मित चलचित्र झ्यानाकुटी रिलिज लगत्तै उनी अमेरिका उडेकी थिइन्। प्राय उनले दैनिक जसो आफ्नो बेबी बम देखाउँदै फेसबुकमा तस्बिरहरू अपलोड गरिरहेकी हुन्थिन्। अमेरिका प्रस्थान गरेका महिलाहरूले अमेरिका पुगेर सन्तान जन्माउँदा त्यहाँको नागरिकता पाउने गर्दछन्। सन्तानले पाएको नागरिकताको आधारमा परिवार पुरै अमेरिकामा सेटल हुने पाउने अवस्थाले निशाले पनि अमेरिका मोहका कारण आफ्नो पहिलो सन्तानलाई अमेरिकामा जन्म दिएको चर्चा अहिले चलेको छ। अमेरिकाको एक अस्पतालमा निशाले छोरालाई जन्म दिएकी हुन्। अमेरिकामै सन्तानलाई जन्म दिने योजनाका साथ नेपाली क्रिकेट टोलीका सदस्य शरद भेस्वाकर पनि केही महिनादेखि अमेरिकामै छन्। गत असारमा निशा र शरद वैवाहिक बन्धनमा बाँधिएका थिए।
सुन्दरी अभिनेत्री निशा अधिकारी आमा बन्ने भएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत आफू आमा बन्न लागेको जानकारी सार्वजनिक गरेकी छिन्। आफ्नो फेसबुक वालमा स्टाटस लेख्दै उनले आफू गर्भवती भएको जानकारी गराएकी हुन्। क्रिकेटर शरद भेस्वाकरसँग गत असार 16मा लगनगाँठो कसेकी अधिकारीले आफ्नो फेसबुकमा भनेकी छिन्,
I am not a mother to be. My baby will not give birth to the mother in me the moment it comes to the world. My body turned into that of a mother the day our baby was conceived. My body had already started nurturing the small dot full-fledgedly without my realization. I am already a mother.
अर्थात् म त्यही दिन आमा बने जुन दिन मैले मेरो शरीरभित्र एउटा सानो प्रतिबिम्ब विकसित भइरहेको अनुभूति गरे। म आमा बनिसकेको अनुभव गर्दैछु। हो, म आमा बनिसके।
फेसबुकमा राखिएको उनको यस तस्बिरले पनि उनी गर्भवती भएको अड्कल जो कोहीले पनि काट्न सक्छ। सन् 2005मा मिस इन्टरनेसनल नेपाल भए पश्चात चर्चामा आएकी निशा एकाएक मोडलिङ र टेलिभिजनमा अभिनय गर्दै फिल्म क्षेत्रमा प्रवेश गरेकी हुन्। उता बाबु बन्न लागेका शरद भेस्वाकर नेपाली क्रिकेटमा चर्चित अनुहार हुन्। उनी अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको तर्फबाट पहिलो पटक शतक बनाउने क्रिकेटर समेत हुन्। उनले सन् 2010 अर्थात् आजभन्दा 7 वर्ष अघि फिजी विरुद्ध not out 105 run बनाएका हुन्।
प्रेमको हल्ला चलेको करिब 3 वर्षपछि उनीहरूको प्रेम अन्ततः विवाहमा परिणत भएको थियो। तर उनले आफूहरू कुन महिनामा आमा बुवा बन्ने भनेर चाहिँ कुनै मिति उल्लेख गरेकी छैनन्। निशाको पोस्टलाई शरदले समेत सेयर गरेका छन्।
नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।